नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कोरिया र नेपालका विश्वविद्यालयहरूमा पढ्ने विद्यार्थीहरूले वातावरणीय सुधारका लागि जनचेतना फैलाउने उद्देश्यले अभियान सुरुवात गर्ने भएका छन्। लगायत महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधि समेटेर तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
कोरिया र नेपाल दुई मुलुकका विश्वविद्यालयमा अध्ययनरत युवा स्वयंसेवक समूहले दिन प्रतिदिन वातावरणमा बढ्दै गएको प्रदूषण नियन्त्रणका लागि संयुक्त रूपमा काम गर्ने निश्चित भएको छ। काठमाडौँमा शुक्रबार आयोजित एक कार्यक्रममा कोरियाको चर्च अफ गड युनिभर्सिटी र नेपालको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको वातावरण विज्ञान विषयमा अध्ययनरत विद्यार्थीहरूबीच सम्झौता पत्रमा हस्ताक्षर भएपछि साझेदारिता निश्चित भएको हो। कार्यक्रममा पूर्व वातावरण मन्त्री गणेश शाहले दुई मुलुकका युवाहरूबीच स्वयंसेवाको भावले वातावरण जोगाउन भएको सहकार्यप्रति धन्यवाद दिँदै युवाहरू नै देशको जग भएकोले पछिल्लो समय बिग्रिँदै गएको वातावरण सन्तुलन तथा सफाइका लागि यसले सकारात्मक प्रभाव पार्ने बताउनुभयो।
It has a big opportunity and it has a big money also, because the world is going towards the green economy.
कार्यक्रममा प्राध्यापक डाक्टर केदार रिजालले नेपालको वातावरण अवसर र चुनौती विषय कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यस्तै कोरियाबाट आउनुभएका किम जाई ग्योनले कोरियाली स्वयंसेवक विद्यार्थीहरूले गरेका काम र वातावरण विषयक वृत्तचित्र देखाउनु भएको थियो। कार्यक्रममा सहभागी नेपाली विद्यार्थीहरूले यो कार्यक्रम सकारात्मक भएको बताउँदै यही क्षेत्रमा काम गर्दा नयाँ अवसर प्राप्त हुने बताएका छन्।
एउटा सानो टाउनबाट स्टार्ट गरेर अनि बिस्तारै बिस्तारै अब पुरै है यो देश त्यो देशभरि नै फैलिएर अनि पुरै विश्व नै अनि त्यसपछि ग्रिन अर्थ हुन सक्छ नि। सो त्यो मेन उद्देश्य लिएर नै आजको यो कार्यक्रम गरेको हो।
यदि हामीले गऱ्यौँ भने सायद हाम्रा वरिपरिका अरू मानिसहरूले पनि यो देखेर उनीहरूले पनि यसबाट केही शिक्षा हासिल गर्न सक्छन् र उनीहरू पनि सचेत हुन्छन् भन्ने यो हाम्रो आशा हो।
क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ र त्यसले ल्याएको चाहिँ वातावरणीय परिवर्तनहरूसँग जुझ्नको लागि कसरी चाहिँ कोरियन युनिभर्सिटीका साथीहरूको र यहाँका त्रिभुवन युनिभर्सिटीको चाहिँ टेक्निकल एक्सपर्टिजहरू एक्सचेन्ज गर्न सकिन्छ भन्ने विषयमा चाहिँ केन्द्रित छ।
कोरियामा भएको राम्रो प्र्याक्टिस र हाम्रो नेपालमा भएको प्र्याक्टिसलाई चाहिँ यहाँको नलेज प्लस प्र्याक्टिसलाई चाहिँ युज गरेर म्युचुअल बेनिफिट लिन सकिन्छ।
कार्यक्रममा दुवै देशका गरी 150 विद्यार्थीहरूको उपस्थिति थियो।
दर्शकवृन्द, राजधानी सहरलाई समावेशी सहरका रूपमा रूपान्तरित गर्नका लागि यातायात व्यवस्थापनमा सबैको पहुँच पुर्याउन जरुरी छ। महानगरपालिका कार्यालयले यस विषयलाई दृष्टिगत गर्दै साझा यातायातसँग समन्वय गर्ने भएको छ। सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
रात्रि यातायात सुविधासहित सहरी यातायात सेवालाई विस्तार गरी प्रभावकारी बनाउनका लागि काठमाडौँ महानगरपालिकाले साझा यातायातसँग समन्वय अगाडि बढाएको छ। समन्वयका लागि महानगरले साझा यातायात समितिलाई पत्र पठाइसकेको छ भने वार्षिक नीति तथा कार्यक्रम मार्फत नै यसका लागि 10 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ।
सार्वजनिक यातायातलाई सुलभ र भरपर्दो बनाउनका लागि साझा यातायातसँग सहकार्य गरी लगानी गर्न रु 10 करोड विनियोजन गरिएको छ। यसबाट काठमाडौँ उपत्यकाको सार्वजनिक यातायातमा गुणात्मक सुधार आउने अपेक्षा गरेको छु।
साझा यातायात समितिले पनि आफ्नो सेवा विस्तार, सहजता र थप स्तरीय बनाउन महानगरपालिकासँग समन्वय गर्ने जनाएको छ।
महानगरपालिकाको सो निर्णय एकदम सहरी यातायात विस्तार र सुविधाको लागि चाहिँ स्वागतयोग्य कुरा हो। साझा यातायातसँग सहकार्यको लागि चाहिँ जुन निर्णय महानगरबाट आयो त्यो हामी साझा यातायात हार्दिक स्वागत गर्दछ, त्यो कृतज्ञता प्रकट गर्दछ। साझा यातायात सम्भवतः सहकार्यको लागि चाहिँ तयार भएर नै हामीले प्रस्ताव गरेका थियौँ। सो प्रस्तावलाई स्वीकार गरेर आएको हुनाले साझा यातायात उपयुक्त निर्णय गरेर सहरी यातायात विस्तार गर्ने चाहिँ हाम्रो योजना छ।
महानगरपालिकाले यस पहिले 2069 साल भदौ 1 गतेदेखि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको बागमती अञ्चल समितिसँग सम्झौता गरी राति बस सञ्चालनमा ल्याएको थियो। तर रातमा यात्रुको संख्या कम भएकाले घाटा बेहोरेको भन्दै व्यवसायीले महानगरसँगको सम्झौताको उल्लङ्घन गरे। सम्झौता उल्लङ्घन पश्चात 2071 साल भदौ 10 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवा सञ्चालन गर्न निर्देशन दिएको थियो। त्यसपश्चात केही दिन व्यवसायीले पुनः सेवा सञ्चालन गरे पनि लामो समयदेखि महानगरवासीले रातमा सार्वजनिक यातायात सुविधा पाउन सकेका छैनन्।
रात्रि बस सञ्चालन नियमित नगरेको भए पनि साझा यातायातसँग सहकार्यको विरोध गर्दै आफूहरूसँगको सम्झौतालाई निरन्तरता दिनुपर्ने पक्षमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका प्रतिनिधिहरू देखिन्छन्।
साझा यातायातसँग सहकार्य गरी महानगरले काठमाडौँ उपत्यकाभित्र सिटी बस सञ्चालन गर्ने भन्ने जानकारी विभिन्न पत्रपत्रिकामा प्रकाशित भएकोले निजी क्षेत्रका यातायात व्यवसायहरूको प्रतिनिधित्व गर्दै आएको यस महासङ्घ बागमती अञ्चल समितिको गम्भीर ध्यानाकर्षण भएको छ।
परिमार्जित 21औं शताब्दीमा कस्तो यातायात हो त, त्यो यातायातको कन्सेप्ट ल्याओ, त्यो कन्सेप्टसँग सहकार्य गर्न हामी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ हाम्रो बागमती अञ्चल अघि आइसक्यो, 103वटा संस्थाको प्रतिनिधित्व गर्ने संस्था हो र यो हामी देशभरिको कुरालाई पनि हामी योजनाबद्ध ढङ्गबाट हामी जाँदैछौँ। अहिले परिमार्जन हामी हुनैपर्छ, हाम्रो पनि कमी कमजोरी छन्, तर त्यो कमी कमजोरीको बिचमा स्वाट्टै के भन्छ भने यत्रो ठुलो लगानीलाई तहसनहस बनाउने किसिमको योजनामा गइदिनु भएन। यहाँलाई हाम्रो विनम्रतापूर्वक अनुरोध।
महानगरपालिकाले भने सहरी आवागमन व्यवस्थापनका लागि साझा यातायातसँगको सम्झौता प्रक्रिया नरोकिने जनाएको छ।
बरु तपाईँहरूले बरु सेवा सुविधा थप्ने गरौँ, बरु कुनै ठाउँमा चाहिँ त्यसमा चाहिँ महानगरको कुन कुन अवस्थामा तपाईँहरूलाई सहकार्य चाहियो, महानगरले कुन चाहिँ कानुनी उसमा चाहिँ सपोर्ट गर्न पर्यो कि तपाईँहरूलाई कुनै उसमा चाहिँ सेवा सुविधामा हामीले गर्न सक्नेसम्म है। फेरि हाम्रो त्यो बजेटको लिमिट छ, हाम्रो कार्यक्षेत्रको लिमिट छ।
त्यसो त यात्रुको रोजाइमा पनि अन्य सार्वजनिक यातायातका साधनको तुलनामा साझा यातायात पर्ने गरेको पाइन्छ।
धेरै नै सुविधाहरू छ, अब यहाँ उभिरहनु पर्दैन, अरू गाडीहरूमा उभिँदा पनि उभिरहनु पर्ने समस्या हुन्छ।
यात्रा गर्न सजिलो छ, ठुलो ठुलो सिट छ, फरक छ, सजिलैसित यात्रा गर्न सकिन्छ।
अरू सानो माइक्रोहरू हुन्छ, गाह्रो हुन्छ नि त अरूमा हिँड्दाखेरि, यसमा चाहिँ राम्रो लाग्छ।
आरामले बस्नु पाइन्छ, उभिनु पर्दैन।
बस्नको सुविधा घुइँचो हुँदैन।
साझा यातायात अहिले लगनखेल, त्रिपुरेश्वर, लैनचौर, महाराजगञ्ज हुँदै नयाँ बस पार्कसम्म र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि गौशाला, ज्ञानेश्वर, कमलपोखरी, कलङ्की हुँदै स्वयम्भूसम्म दुईवटा रुटमा गुड्ने गरेको छ। संख्यामा 16वटा रहेको साझा यातायात लगनखेलदेखि नयाँ बस पार्कसम्म 10वटा र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि स्वयम्भूसम्म 6वटाले बिहान 6 बजेदेखि राति 9 बजेसम्म सेवा दिइरहेका छन्। यस बसमा प्रति बस 55 सिट रहेका छन्। यात्रुको संख्या बढी तर बसको संख्या कम भएकाले कार्यालय समयमा एक पटकमा करिब 100 देखि 115 जना यात्रुले यात्रा गर्ने गरेका छन्। साझा यातायात संख्या आवश्यकता भन्दा कम भएकाले बसको संख्या थप्नुपर्ने र सुविधामा केही सुधार गर्नुपर्ने यात्रुहरूको सुझाव छ।
सजिलै छ, तर अलिकति साझा बसको संख्या अलिक कम भएको हुनाले अलिक यात्रुहरू अलिकति कुर्न पर्छ।
साझा यात्रा थप्नुपर्छ, सानो थोरै भएको छ है, सबै रूपमा भ्यालीभित्र अथवा बाहिर जनताको लागि एकदम राम्रो छ।
सुरक्षाका लागि सीसीटीभी, सूचना र सन्देशका लागि डिस्प्ले टिभी, ओर्लिन र झर्न सहजताका लागि दुईवटा ढोका लगायतका सुविधा सहितको साझा यातायात सेवा विक्रम सम्वत 2018 सालदेखि सुरु भएको हो। तर विभिन्न कारणले केही समय सेवा सुचारू हुने र बन्द हुने क्रम चलिरह्यो। पछिल्लो समय 2070 साल वैशाख 1 गतेदेखि यस बसले नियमित रूपमा सेवा सुचारू गर्दै आएको छ। साझा यातायातले दैनिक करिब 1,40,000 रुपैयाँ आम्दानी गर्ने गरेको छ।
दर्शकवृन्द, राजधानी सहरमा कौशी तरकारी खेती गर्नेहरू भूकम्पका समयमा निकै डराएका थिए। तर पछिल्लो समयमा कौशी तरकारी खेती गर्नेहरूले भन्न थालेका छन्, जग बलियो भए डराउनु पर्दैन। सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
गएको वैशाख 12 गतेको भूकम्पले काठमाडौँमा धेरैका घर लडे, तर मेरो घरको छतमा भएको तरकारी खेतीलाई केही असर गरेन। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबहिलका बुलेन्द्र भण्डारीले भूकम्पपछिको अनुभव यसरी सुनाउनुभयो।
केही भएन, एउटा गमला पनि ढलेन, एउटा केही पनि भएन, किनभनेदेखि यो राम्रोसँग मैले इँटा राखेको थिएँ, त्यही भएर।
भण्डारीका छतमा अहिले लटरम्म खुर्सानी फलेका छन्। घिरौला, चिचिन्डो, लौका लगायतका आधा दर्जन बढी जातका बिरुवा छन्। सबैमा तरकारी फलेको छ।
तरकारी हामीले करेला, घिरौला, चिचिन्ना, काँक्रो यस्तो लगाएको छौँ।
करिब 4 आना जग्गामा निर्माण गरिएको 4 तले घरको छतैभरि राखिएका माछा ढुवानी गर्दा प्रयोग हुने थर्मोकोल, बाल्टिन तथा बोरामध्ये भुइँचालोले कुनै पनि भाँडो लडाएन।
स्ट्रक्चर इन्जिनियरको परामर्श लिएर खेती गरिरहेका भण्डारीको अनुभवले बताउँछ।
हामीले जुन बनाउँदाखेरि नै यस्तो किसिमबाट बनाएको थियौँ, यो घर नै एक किसिमको भूकम्प रहित छ। करिब 50वटा जति यो माछा कार्टुन छ, 50वटा छ। अब त्यसमध्येमा बाँकी गमला छ अनि बोरा छ, यो सबै मिलाएर 505वटा छ। माटो चाहिँ मैले इन्जिनियरलाई ल्याएर देखाएको थिएँ, 1 स्क्वायर फिटमा 1 टन अटाउँछ, तपाईँ राख्न सक्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट मैले सबै यो बनाएको।
कौसीमा तरकारी रोप्दाका धेरै फाइदा छन्। आफूले रोपेको तरकारीले छाक टार्यो भने कम्तीमा एक छाकको 100 रुपैयाँ बचत हुन्छ। कौसीमा तरकारी रोपेपछि त्यसलाई गोडमेल गर्नु पर्यो, पानी लगाउनु पर्यो, किरा परे कि हेर्नु पर्यो। यति काम गर्दा निष्क्रिय सहरी जीवनलाई सक्रिय बनाउँछ। सहरमा मानिसहरू रक्तचाप नियन्त्रण गर्न, मधुमेहको समस्या कम गराउन पैदल यात्रा गर्छन्। घरमा छत खाली हुनेले तरकारी खेती सुरु गरे यस प्रकारका रोग कम गर्न पैदल यात्रामा जानै पर्दैन, खेती गर्नेहरूको अनुभवले बताउँछ।
अब उहाँहरूलाई नडराउनुहोस्, तपाईँहरू जग बलियो छ भने, ढलान बलियो छ भने राखे हुन्छ भनेर भन्छु सबै साथीहरू। मेरो चाहिँ केही पनि भएन, मेरो एउटा केही पनि भएन। अब ढल्यो कि भन्ने चाहना त थियो, ढल्यो कि भन्ने एउटा चाहिँ डर थियो, डर र चाहना। अनि त्यहाँबाट तुरुन्त आएर मैले भूकम्प रोकिएपछि आएर हेरेँ, सबै फिटफाट।
वैशाख 12 गते भूकम्पले भवनहरू कम्पन गराएपछि छतमा भएको माटोको भार बढी भएर घर ढल्ने हो कि भन्ने चिन्ता धेरैमा थियो। तर खेती गरिएका घरहरूमा सोचे जस्तो क्षति भएको देखिएन। भूकम्प पश्चात कौसीमा तरकारी खेती गर्ने कि नगर्ने धेरैमा अन्यलता छ। यस विषयमा विज्ञहरूको सुझाव छ, प्राविधिकको परामर्श लिएर खेती गरे डर मान्नु पर्दैन। प्रचलित मापदण्ड बमोजिम भवन निर्माण गर्नुपर्छ, प्राविधिकको सल्लाह मान्नुपर्छ। यति गरे कौसीमै तरकारी फल्छ, वातावरणमा सुधार आउँछ, घरमा फलेको ताजा तरकारी तथा मसला प्रयोग गर्न पाइन्छ। सहरी स्वास्थ्य तथा वातावरणीय सुधारका लागि विज्ञहरूको यो सुझावलाई सहरवासीले बोध गर्न जरुरी देखिएको छ।
दर्शकवृन्द, सहरी आयामसँग सम्बन्ध राख्ने विभिन्न विषय समेटेर तयार पारिएका यिनै विभिन्न प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।